खराबै हो नि। हाम्रो संस्कार संस्कृति अनुसारको चाहिँ नि अब चाहिँ नि नम्बर प्लेट चाहिँ होइन, त्यसलाई विस्थापित गरेर विदेशीको इसारामा चाहिँ इम्बोस नम्बर राख्नु त खराबै हो नि, होइन र? कारबाही भन्ने चिज त अब उनीहरूको ठाउँमा छ, अब हाम्रो ठाउँमा चाहिँ त्यो राख्नु चाहिँ खराबै हो के। हाम्रो देवनागरी प्रतिलिपि अनुसार राख्नु पर्यो नि। इम्बोस नम्बर राखेर चाहिँ के विदेशीलाई चाहिँ देखाउने हो र त्यो नम्बर प्लेट? हाम्रो नेपालीले बुझ्दैन नेपाली नम्बर प्लेट राख्दा।
कस्तो हुन्छ, कुनै नम्बर राम्रो हो होइन भन्ने छैन, तर एकरूपता चाहिँ हुनु पर्यो। अहिले हामी बजारमा हेर्नुहोस् त, यहीँ रोकेको ठाउँमा हेर्नुहोस् त, तपाईँले 10 थरी प्लेट देख्नुहुन्छ, यो चाहिँ हुनु भएन, यो चाहिँ राम्रो भएन, तर एकरूपता हुनु पर्यो। अलिक महँगो भयो कि जस्तो लाग्छ मलाई।
ठिक छ, राम्रो हो यो। अब डिजिटल नम्बर प्लेट अब गर्नुपर्छ, यो सायद यो कानुनीको लागि राम्रो होला। इम्बोस नम्बर प्लेट normal नम्बर प्लेटभन्दा इम्बोस नम्बर प्लेट राम्रै हो, यो गराए राम्रो हुन्छ। अब यो बनाउन त यो सवारी चालकहरूलाई त यो झन्झटकै कुरो होला, तर बनाइसकेपछि त राम्रै होला नि सायद। सरकारले अब राम्रै सोचेर त बनाउँदै होला। त्यही हो, खासै अब धेरै जानकारी त छैन मलाई इम्बोस नम्बर प्लेटको, अब त्यही हो।
पहिलादेखि ल्याउनु खोजिरहेको थियो यसले बिच, अहिले धेरै टाइम भइसक्यो होइन, आएको छैन। तर यो जम्मै सवारी साधनका लागि त्यति राम्रो उपयोग देखिएन, किनकि अब देशभरि जम्मै एम्बोसमा राख्नुपर्ने हुन्छ। अब त्यसका लागि त्यसमा प्रत्येक जनमानसमा लेप्ठारो पर्न जान्छ लाग्यो मेरो विचारमा। धाउनु पर्यो, कुर्नु पर्यो, यहाँ एक लाइसेन्स लिन त कति टाइम लाग्छ यहाँ, अब त्यो एम्बोस नम्बर लिनलाई कति टाइम लाग्छ, त्यस्तै हो।